नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै सुतेको भिडियो हेर्न चाहने धेरै रहेछन् भन्दै मन्त्री पुनले सार्वजनिक गरे यस्तो भिडियो भाइरल भयो। भयमुक्त वातावरण बाँच्ने अधिकार सुनिश्चित गर्नु राज्यको सर्वोच्च दायित्व हो। पुष्पकमल दाहाल। प्रचण्ड मुस्ताङका लागि निस्के प्रधानमन्त्री बालेन्द्र शाह। अनुदानको मल कालोबजारी गरेको आरोपमा 3 जना पक्राउ। सिरामा 4 किलो शङ्कास्पद मासुसहित 2 जना युवक पक्राउ। हेटौडा कपडा उद्योगको परीक्षण सञ्चालनपछि मन्त्री यादवको प्रतिक्रिया, अब 488वटै मेसिन चल्छन्। बाइजज होस्टलमा कुटपिट हतियार प्रहारबाट युवकको मृत्यु। झापामा जबरजस्ती करणी गरी 8 महिनाको गर्भ बोकाएको आरोपमा एकजना प्रहरीको फन्दामा। र गृहमन्त्री सुदन गुरुङले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, काठमाडौँ महानगरपालिका 10 शङ्खरमोल स्थित भ्याली भाइज होस्टलमा कुटपिट तथा धारिलो हतियार प्रहारबाट एक युवकको मृत्यु भएको छ। घटनामा संलग्न भएको अभियोगमा एक किशोर पक्राउ परेका छन्। प्रहरीका अनुसार दाङको घोराई उपमहानगरपालिका 17 का स्थायी बासिन्दा 22 वर्षीय बसन्त काला थोकीलाई बिहान होस्टलमै 18 वर्षीय किशोर र 20 वर्षीय परमित पटेलले कुटपिट तथा धारिलो हतियार प्रहार गरी गम्भीर घाइते बनाएका थिए। गम्भीर घाइते काला थोकीको मेन भवन स्थित निजामती कर्मचारी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। घटना लगत्तै प्रहरी वृत्त नयाँ बानेश्वरबाट खटिएको टोलीले बाराको कलैया उपमहानगरपालिका 3 घर भएका 18 वर्षीय किशोरलाई पक्राउ गरेको हो। घटनामा संलग्न भएको आरोपमा अन्य 5 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ भने फरार रहेका परमित पटेलको खोजी भइरहेको छ। त्यस्तै दर्शकबिन, झापाको मेची नगरमा एक युवतीलाई जबरजस्ती करणी गरी 8 महिनाको गर्भ बोकाएको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मेची नगर नगरपालिका 15 निवासी 40 वर्षीय अशोक कुमार राई रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार हाल युवती 18 वर्ष पुगेर साबालक भए पनि नाबालिग हुँदादेखि नै राईले ललाई फकाई जबरजस्ती करणी गरेको आरोप छ। सोही घटनाका कारण युवती अहिले 8 महिनाको गर्भवती रहेको जनाइएको छ। पीडित युवतीकी आमाले इलाका प्रहरी कार्यालय धुलाबारीमा जारी दिएपछि प्रहरीले शुक्रबार राईलाई पक्राउ गरेको हो। पीडित युवती र उनकी आमा न्यायका लागि मेचीनगर नगरपालिका पुगेका थिए। नगरपालिकाले बलात्कारपछि मुद्दा प्रहरीबाटै अघि बढाउने भन्दै उनीहरूलाई प्रहरी कार्यालय पठाइएको बताइएको छ। पक्राउ परेका राई विवाहित रहेको र उनका श्रीमती तथा छोराछोरी समेत रहेको प्रहरीले जनाएको छ। पीडित युवतीलाई हाल आफन्त नेपाल काकडभिट्टाको संरक्षणमा राखिएको छ। राईलाई इलाका प्रहरी कार्यालय धुलाबारीमा राखेर घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बाराको सिमरामा बलात्कारपछि विभत्स रूपमा हत्या गरिएको 3 वर्षीय बालिका गरिमा चौधरीको हृदयविवाद घटनाले दुखी भएको र आक्रोशित बनाएको बताएका छन्। यस्ता जघन्य अपराध कुनै पनि सभ्य र संवेदनशीलका लागि कदापि स्वीकार्य हुन नसक्ने बताएका हुन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, गरिमाका लागि न्याय माग्दै काठमाडौँको माइतीघर मण्डलासहित देशका विभिन्न ठाउँमा युवाहरूले उठाएको आवाजप्रति मेरो पूर्ण एकताबद्ध छ। गरिमाको अपराध केवल एउटा परिवारमाथिको पीडा होइन, यो हाम्रो राज्य, समाज र न्याय प्रणालीलाई नै गम्भीर प्रश्न हो। हाम्रा छोरीहरू भयमुक्त वातावरणमा बाँच्न, सुरक्षित हुन र आफ्नो भविष्य निर्माण गर्न पाउने अधिकार सुनिश्चित गर्नु राज्यको सर्वोच्च दायित्व हो। यस घटनाको निष्पक्ष, शीघ्र र प्रभावकारी अनुसन्धान गरी अपराधमा संलग्न दोषीलाई कुनै पनि दबाव, प्रभावमा पहुँचको आडमा उन्मुक्ति नदिई कडा कानुनी कारबाही गर्न उनले सरकारसँग माग गरेका छन्। त्यस्तै दर्शकवृन्द, निजी भ्रमणमा रहेका प्रधानमन्त्री बालेन्द्र शाह कास्कीबाट मुस्ताङतर्फ लागेका छन्। शुक्रबार कास्की पुगेका प्रधानमन्त्री शाह अस्ताम गाउँस्थित अन्नपूर्ण इको भिलेज रिसोर्टमा बास बसेका थिए। आज बिहान उनी गाडीमै मुस्ताङतर्फ लागेका हुन्। त्यस्तै दर्शकवृन्द, उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री गौरी कुमारी यादवले लामो समयदेखि बन्द रहेको हेटौडा कपडा उद्योगलाई पूर्ण क्षमतामा सञ्चालन हुने बताएकी छन्। शनिबार उद्योगको स्थलगत अवलोकनका क्रममा पत्रकारसँग कुरा गर्दै उनले उद्योग पुनः सञ्चालनको प्रयास सफल हुँदै गएको बताएकी हुन्। अवलोकनको क्रममा मन्त्री यादवले हाल उद्योगका 20वटा मेसिन लुमहरू सफलतापूर्वक सञ्चालनमा ल्याइसकेको र अन्य लुमहरू मर्मतको चरणमा रहेको बताएका हुन्। मन्त्री यादवले विगतमा ठूलो बजेट खर्च भएर पनि उद्योग चल्न नसकेको र वर्तमान अवस्थामा भएको प्रयासमा मितव्ययिता अपनाइएको बताएकी हुन्। हेटौडा कपडा उद्योगको हालको अवस्था तपाईहरू आफैले देख्नुभयो। हामीले 20वटा मेसिन चलाएका छौँ। उद्योगमा रहेका कुल 488वटै मेसिनहरू क्रमशः सञ्चालनमा ल्याइनेछ। नेपाली सेनाले यसको व्यवस्थापन र सञ्चालनमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। उनले भनिन्, विगतमा 1 करोड रुपियाँ खर्च हुँदा पनि प्रशासनिक कामै सकियो, तर अहिले हामीले मात्र 33 लाख रुपियाँको लगानीमा 20वटा मेसिन तयार पारेका छौँ। यसलाई कतिपयले स्टन्टबाजी भन्न सक्छन्, तर हामीले काम गरेर देखाएका छौँ र यसको मूल्याङ्कन जनताले गर्नेछन्। उद्योगका लागि आवश्यक कच्चा पदार्थ कपास नेपालकै विभिन्न स्थलबाट सङ्कलन गरिने र स्वदेशी उत्पादनलाई प्राथमिकता दिइने उनले बताएकी हुन्। उद्योगलाई दिगो रूपमा सञ्चालन गर्न आम नागरिकको साथ र सहयोग अपरिहार्य रहेकोमा उनले जोड दिइन्। नेपाली सेनाको सहयोगमा पुराना मेसिनहरूको मर्मत सम्भार गरी उद्योगलाई पुनर्जीवन दिने सरकारको यो कदमले स्वदेशी उत्पादन र रोजगारी वृद्धिमा टेवा पुग्ने उनको विश्वास रहेको छ। हाम्रो राम्रो कामलाई रोक्न कतिपय तत्त्व र व्यापारीहरू सक्रिय हुन सक्छन्। त्यसैले अब स्वदेशी उद्योग जोगाउन जनताको साथ चाहिन्छ, उनले भनिन्। त्यस्तै दर्शकवृन्द, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री डाक्टर महावीर पुनले राष्ट्रिय सभा बैठकका क्रममा आफू निदाएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको प्रति असन्तुष्टि जनाउँदै व्यङ्ग्यात्मक भिडियो सामाजिक सञ्जालमा अपलोड गरेका छन्। केही पत्रकारले उक्त भिडियोलाई डलरको लोभमा अतिरञ्जित गरेर प्रसारण गरेको उनको आरोप रहेको छ। साथै उनले राष्ट्रिय सभा बैठक सञ्चालन हुने हलमा एसी नभएका कारण अत्याधिक गर्मी हुने गरेको कारण बैठकमा बस्दा बस्दै आँखा झपक्क भएको उनले बताएका छन्। त्यस्तै दर्शकवृन्द, सिराबाट भर्खरै कसैले नसोचेको खबर आएको छ। सिरामा 4 किलो शङ्कास्पद मासुसहित दुईजना युवक पक्राउ परेका छन्। सिराको औराई गाउँपालिका 5 स्थित गागन खोलामा सशस्त्र प्रहरीले चेकजाँचको क्रममा करिब 4 किलो शङ्कास्पद काँचो मासुसहित दुईजना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा औराई गाउँपालिका 5 मुस्लिम टोलका 25 वर्षीय मेथर अली र सोही टोलका बस्ने 29 वर्षीय मोहम्मद अफरोज खान रहेका छन्। उनीहरू मधेस प्रदेश 01 004 प 9506 नम्बरको मोटरसाइकलमा सवार रहेका बेला चेकजाँच गर्ने क्रममा शङ्कास्पद मासुसहित नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। बरामद मासु गाईको मासु जस्तो देखिएको र भारतबाट ल्याइएको हुन सक्ने प्रारम्भिक आशंका गरिएको प्रहरीले जनाएको छ। यद्यपि मासु कुन जनावरको हो भन्ने विषयमा परीक्षण तथा थप अनुसन्धानपछि मात्र यकिन हुने प्रहरीले जनाएको छ। पक्राउ परेका दुवैजनालाई जिल्ला प्रहरी कार्यालय सिरामा राखी घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिराका सूचना अधिकारी रमेश पालले जानकारी दिनुभयो। बाँकी अपडेट अर्को भिडियोमा।